कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूल स्थितो ब्रह्मा प्रभाते करदर्शनम। कार्यक्रम दैनिक राशिफल। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा मम शत्रु विनाशाय दीपज्योति नमस्तुते। सबैमा नमस्कार, राधे राधे, शुभ बिहानी। समादरणीय सज्जन महानुभावहरू, आज पनि सुन्दर कार्यक्रम राशिफल लिएर म उपस्थित भइसकेको छु। प्रस्तुता उज्जवल श्री निरौला। र आज २०८१ साल असार ९ गते असार कृष्ण पक्ष द्वितीया तिथि आइतबारका दिन हामी यस राशिफल कार्यक्रममा उपस्थित भएका छौँ। र आउनु सब विलम्ब नगरिकन हामी प्रवेश गरौँ आजको राशिफलतर्फ। सर्वप्रथम सुरुवात गरौँ मेष राशिबाट। मेष राशि, चन्द्रमाको प्रभावले गर्दाखेरि हजुरको दिन अत्यन्त शुभ रहनेछ। हजुरले सोचे आँटेका सबै कामहरू पूर्ण हुनेछन्। लामो दूरीको यात्रा गर्न सक्नुपर्ने प्रबल सम्भावना रहेको छ। त्यसैगरी धार्मिक क्षेत्रमा हजुरको भ्रमण हुन सक्ने प्रबल योग बनेको छ। समग्रमा आजको दिन हजुरको लागि शुभ रहेको छ, अत्यन्त सुन्दर रहेको छ। हजुरले भगवान श्री गणेशको पूजन गर्नुभयो भने अझै विशेष बन्दै जानेछ। त्यसैगरी वृष राशि, स्वास्थ्यमा प्रतिकूल असर परिरहनेछ। मन भने हजुरको अशान्त रहनेछ। स्वास्थ्यमा केही गडबडी छ कि भन्ने शङ्काले मनमा धेरै हजुरलाई चिन्ता बढाइरहनेछ। आकस्मिक सङ्कट आइलाग्ने योग बनेको छ। हजुरको विचार पुर्याउनु होला। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ, केही काम गर्दै हुनुहुन्छ भने एकदम सङ्कटमा पर्न सक्ने सम्भावना रहेको छ, विचार गर्नुहोला। साथसाथै हजुरले माता भवानी दुर्गा माताको पूजन गर्नुभयो भने हजुरलाई अत्यन्त शुभ रहनेछ। आज समग्रमा आजको दिन हजुरका लागि भने त्यति शुभ नरहेको र नयाँ कामहरू गर्दै हुनुहुन्छ भने त्यो कामहरू नगर्नुहोला। त्यसैगरी मिथुन राशि, धन प्राप्तिको शुभ योग बनेको छ। हजुरले कतैबाट धन प्राप्त गर्नुहुनेछ। व्यापार व्यवसाय यदि गर्दै हुनुहुन्छ भने हजुरलाई व्यापार व्यवसायका क्षेत्रमा अत्यन्त शुभ अवसर प्राप्त हुन्छ, लाभ प्राप्त हुन्छ र हजुरको पत्नीबाट, हजुरको गृहिणीबाट पनि हजुरलाई अत्यन्त सुख प्राप्त हुनेछ, मन प्रसन्न रहनेछ। शुभ यात्रा हुन सक्ने प्रबल सम्भावना पनि रहेको छ। समग्रमा आजको दिन हजुरका लागि अत्यन्त शुभ रहेको छ। पत्नीसँग सहकार्य गर्नुहोला। त्यसैगरी कर्कट राशि, मन प्रसन्न रहनेछ। स्वास्थ्यमा भने केही प्रतिकूल असरहरू परिरहनेछन्। स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्नेछ। शत्रुमाथि विजय प्राप्त गर्नुहुनेछ। हजुरका शत्रुहरू सबै आफै नाश भएर जानेछन्। हजुरको कहीँ कतैको धन प्राप्तिको निमित्त शुभ यात्राहरू हुन सक्नेछन्। समग्रमा आजको हजुरको दिन मध्यम रहेको छ, विचार पुर्याउनुहोला। काहीँ अगाडि यात्रा गर्नुभन्दा पहिले हजुरले ओम गंगणपते नमः भन्ने मन्त्रलाई जाप गर्न सक्नुहुनेछ 8 चोटि। यो मन्त्रलाई जाप गर्नुभयो भने हजुरको दिन पक्कै पनि शुभ रहनेछ। त्यसैगरी सिंह राशि, नयाँ कामहरू गर्ने योग छ। यदि हजुरले कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने नयाँ काम गर्न सक्नुहुनेछ। साथीभाइबाट पूर्ण रूपमा हजुरलाई सहयोग प्राप्त हुनेछ, जसले गर्दाखेरि साथीभाइले गरेको सहयोगबाट फाइदा पनि प्राप्त हुनेछ। कलाकारिता क्षेत्रमा हजुरको मन अत्यन्त बढेर जानेछ। कलाकारिता क्षेत्रमा हजुर आबद्ध हुन सक्नुहुनेछ। कलाकारिता क्षेत्रमा सुन्न सक्नुहुनेछ, मन बढेर जानेछ। सन्तानबाट पनि हजुरलाई सुख प्राप्तिको योग बनेको छ। समग्रमा आजको दिन हजुरको लागि शुभ रहेको छ। त्यसैगरी कन्या राशि, पारिवारिक कारणले मन भने हजुरको चिन्तित रहिरहनेछ। विवादित कुरामा फस्नुपर्ने सम्भावना रहेको छ। नचाहँदा नचाहँदै पनि अर्काका विवादित कुरामा पर्न सक्नुहुनेछ, विचार पुर्याउनुहोला। शत्रुको नाश हुने योग बनेको छ। जसो जे भए पनि हजुरलाई शत्रुले भने केही असर नपुर्याउने देखिन्छ। सोचेका कुराहरू भने हजुरको अधुरै रहने सम्भावना छ। समग्रमा आजको दिन हजुरका लागि त्यति शुभ रहेको छैन, विचार पुर्याउनुहोला। त्यसैगरी तुला राशि, नयाँ वस्तु जोड्ने शुभ योग बनेको छ। हजुरले नयाँ वस्तु केही किन्न चाहँदै हुनुहुन्छ भने हजुरले किन्न सक्नुहुन्छ, शुभ योग पनि बनेको छ। सोचेका कामहरू पूर्ण हुनेछन्। हजुरले सोच्नुभएका समस्त कार्यहरू पूर्ण भएर जानेछन्। पितासँगको सल्लाहले यानि कि हजुरको बुबासँगको सल्लाहले यदि कुनै कार्य गर्नुहुन्छ भने त्यसबाट हजुरलाई धन प्राप्तिको शुभ योग पनि बनेको छ। साथै मित्र बन्धुहरूबाट पनि अत्यन्त धेरै ठुलो सहयोग हजुरलाई प्राप्त हुनेछ। समग्रमा आजको दिन हजुरको लागि मध्यम रहेको छ। पितासँग यदि हजुरले राम्रो सम्बन्ध बनाउनु भयो भने पिताद्वारा फाइदा लिन सक्नुहुनेछ। त्यसैगरी वृश्चिक राशि, आफ्नो वाणीद्वारा अरूमा ठुलो प्रभाव पर्नेछ, जस कारणले गर्दा हजुरलाई जीवनमा ठुलो फाइदाको शुभ योग बनेको छ। साथमा हजुरले आजको दिन सुन्दर भोजनको पनि ग्रहण गर्नुहुनेछ। भोजन ग्रहण गर्ने सुअवसर पनि प्राप्त हुनेछ। मन अत्यन्त हजुरको प्रसन्न रहनेछ।
धन लाभ हुन सक्ने शुभ योग बनेको छ। कतैबाट हजुरलाई धन प्राप्तिको योग बनेको छ। समग्रमा आजको दिन हजुरको लागि शुभ रहेको छ। त्यसैगरी धनुराशि, सोचे अनुरूपका कामहरू भने हजुरको पक्कै पनि बन्ने छैनन् आजका लागि। व्यर्थै धन खर्च हुन सक्ने प्रबल सम्भावना रहेको छ। नचाहँदा नचाहँदै पनि हजुरको धन खर्च हुन सक्छ। साथै नयाँ व्यक्तिसँगको भेटले गर्दाखेरि चाहिँ हजुरको कार्य भने सिद्ध हुनेछ। त्यसैगरी यात्राको शुभ योग पनि बनेको छ। कतै यात्रा पनि हजुरले गर्न सक्नुहुनेछ। समग्रमा आजको लागि हजुरको आजको दिन मध्यम रहनेछ, विचार पुर्याउनुहोला। त्यसैगरी मकर राशि, परिवारमा झगडा क्लेश आदि उत्पन्न हुन सक्नेछन्। आँखा सम्बन्धी समस्याले भने हजुरलाई सताइरहनेछ। गरिएका कामहरू भने पूर्ण हुन सक्नेछन्। आफ्नो स्वास्थ्यमा भने हजुरले विशेष ध्यान दिनुहोला। समग्रमा आजको दिन हजुरको लागि त्यति शुभ रहेको छैन भने हजुरको स्वास्थ्य गडबड हुन सक्ने प्रबल सम्भावना रहेकाले हजुरले भगवानको चिन्तन भने गर्दै गर्नुहोला। त्यसैगरी कुम्भ राशि, व्यवसायबाट हजुरलाई अत्यन्त ठुलो सफलता प्राप्त हुनेछ। हजुरले गरिरहनु भएको व्यवसायबाट अत्यन्त ठुलो लाभ हुनेछ। धन प्राप्तिको शुभ योग बनेको छ। धन प्राप्ति गर्नुहुनेछ। अतिथि बन्ने अवसर पनि हजुरलाई प्राप्त हुनेछ आजको दिन भने हजुरले स्त्रीबाट गरिएका कामहरू पूर्ण गर्न सक्नुहुनेछ। हजुरलाई स्त्रीको सहयोग पनि प्राप्त हुन सक्नेछ। समग्रमा हजुरको आजको दिन शुभ रहेको छ। त्यसैगरी मीन राशि, सबैतिर मान सम्मान प्राप्त हुनेछ। उच्च पदका व्यक्तिसँग भने हजुरको भेटघाट हुनेछ। मन प्रसन्न रहनेछ। स्वास्थ्यले भने हजुरलाई पूर्ण रूपमा साथ दिनेछ। धन प्राप्तिको योग बनेको छ। लक्ष्मी प्राप्तिको शुभ योग बनेको छ। समग्रमा आजको लागि हजुरको दिन अत्यन्त शुभ रहेको छ। यदि कुनै विशिष्ट व्यक्तिसँग हजुरको भेटघाट हुँदैछ भने आफ्नो कुरा राख्नुभयो भने त्यो काम पनि पूर्ण हुन सक्नेछ। समादरणीय सज्जन महानुभावहरू, हामीले 12वटा राशिका फलहरूलाई अत्यन्त छोटकरीमा श्रवण गरिसकेका छौँ। म धेरै समय हजुरहरूको लिन चाहन्न, त्यसैले छोटकरीमा म प्रतिदिन हजुरहरूका राशिफल लिएर यही समयमा उपस्थित हुने गरेको छु। यदि हजुरहरूलाई यो भिडियो मनपर्छ भने हजुरहरूले लाइक गर्न नभुल्नुहोला। अनि हाम्रो युट्युब च्यानल छ भैरवनाथ, त्यसलाई हजुरले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। त्यहाँ पनि नित्य प्रतिरूपमा हामीले राशिफललाई सुन्न सक्नेछौँ। त्यसै गरी फेसबुक पेज छ उज्जवल श्री निरौला, त्यो पेजलाई पनि फलो गरिदिनु होला, आइडीलाई पनि फलो गरिदिनु होला। र हजुरहरूलाई यदि यो भिडियो मनपर्छ भने आफ्नो राशिफल सुन्दै कमेन्टमा केही भगवानका नामहरू पनि लेख्न सक्नुहुनेछ। हजुरको इच्छा हो, यदि इच्छा भयो भने हजुरले गर्न सक्नुहुनेछ र साथमा सेयर भने गर्न नभुल्नुहोला। विनम्र अनुरोध हजुरलाई टक्र्याउँदै आजको राशिफल कार्यक्रमबाट म बिदा माग्न चाहन्छु। हवस् त, जय श्री राधे। सबैको दिन शुभ रहोस्। शुभ बिहानी अस्तु।